जनयुद्ध दिवसका अवसरमा शुभकामना आदान प्रदानमा उपस्थित अध्यक्ष, अतिथि, 4 नम्बर ब्युरो सचिव कमरेड, जनसांस्कृतिक महासङ्घ अध्यक्ष कमरेड अनि हाम्रो केन्द्रीय समिति नारायण भण्डारी सर, जिल्लाका सम्पूर्ण साथीहरू, महिला र सज्जनवृन्द, सम्पूर्णमा क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। हामीलाई यो जनयुद्धको अवसरमा यहाँ शुभकामना आदान प्रदानको कार्यक्रममा मन्तव्य राख्ने अवसर दिनुभएको यहाँलाई धन्यवाद। सँगसँगै यो एउटा ऐतिहासिक विरासत बोकेको 2052 फागुन 1 गतेको दिन आज हामीले स्मरण गर्न गइरहेका छौँ, जसले यो धरतीमा नेपाली भूमिमा अन्याय अत्याचार र शोषण दमनको वर्षौँदेखिको जाँतो पिल्सिएका नेपाली जनताको एउटा जनताको आमूल परिवर्तनको लागि 52 साल फागुन 1 गते जनयुद्धको शङ्खघोष गरी एकै दिन चार ठाउँमा त्यतिखेर तत्कालीन माओवादी नेकपा माओवादीले शङ्खघोष गरेको थियो। चार ठाउँमा रोल्पाको होलेरी, गोर्खाको पालुङटार, रामेछापको बेथान र रुकुमको आठबिसकोट, रारी र होलेरीहरू गरेर एकै दिन यसरी छापा मारेको थियो। र त्यो दिनलाई हामीले स्मरण गरिरहेका छौँ। र त्यतिखेर हामी करिब करिब हामी 8-9 क्लासमा पढ्ने विद्यार्थीको रूपमा थियौँ त्यतिखेर। र जनयुद्धको त्यसलाई 10 वर्ष जनयुद्धले देशमा कैयौँ प्रकारका यो देशमा शहीदहरू भएका छन् र म आफै पनि शहीद परिवारको मान्छे हो। र मेरो भाइलाई पनि 10 क्लास पढ्दा पढ्दै शाही नेपाली, तत्कालीन शाही नेपाली सेनाको जल्लादहरूले एकदम निर्ममतापूर्वक हत्या गरेको थियो। त्यो दिन भाइ लगायत देशभरिका जनयुद्धको र नेपाली जनताको मुक्तिको लागि विभिन्न ज्ञात अज्ञात शहीदहरूले रगत बगाउनु भएको छ। ती शहीदहरूलाई म आजको दिन स्मरण गर्न चाहन्छु र उहाँलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन अर्पण गर्न चाहन्छु। र शहीदहरूले देखेको बाटोमा पार्टी लागेको छ कि छैन, पार्टी फुटेर यहाँ चिरा चिरा भएको छ। हामी चाहिँ जति पार्टी फुट्छ त्यहाँ हामी गइरहेका छौँ। एउटा शहीद परिवारको तर्फबाट बोल्नु पर्दाखेरि म अहिले तत्काल यो क्रान्तिकारी कम्युनिस्ट पार्टीमा छु भनेपछि अरू पार्टीहरू चुनावको माहौलमा 22वटा पार्टी गरेर पार्टी एकता गरेर उनी चुनावी माहौलमा गएछन्। र यो चुनावले निष्कर्ष कति निकाल्छ, यो समाजमा चुनावले दिने योगदान भन्दा हाम्रो बहिष्कारले, एउटा बहिष्कारको नीति पार्टी सेफल्यान्डमा गए पनि हामी थोरै सङ्ख्यामा भए पनि यसले केही गर्छ भन्ने हामीलाई आशा बोकेका छौँ। र हामी शहीद परिवारको तर्फबाट र हामीले त्यो कुराहरू राख्न चाहन्छौँ कि यो देशमा सधैँभरि पार्टी फुट्दै जाने र हामी त्यहाँ जाँदै गर्ने प्रकारको शहीदहरूमा पनि अहिले चाहिँ एक प्रकारले विघटन ल्याइदिएको छ। हामी सबै शहीद परिवारको एक ठाउँमा छैनौँ। हामी पार्टी पछि शहीद परिवार, पार्टी पछि घाइते, पार्टी पछि सेना अनि जनमुक्ति सेनाको विघटनपछि त्यस पछाडि 62-63को जनआन्दोलनपछि त्यतिखेर तत्कालीन कम्युनिस्ट पार्टीले एक प्रकारले सेना कोल्याप्स गर्यो, पार्टी कोल्याप्स गर्यो, सत्ता कोल्याप्स गर्यो। त्यस पछाडि नेपाली जनतालाई एउटा गुलिया नारा दिएको थियो हैन, त्यो गुलिया नाराहरू त्यो नारामै सीमित भए पछि अहिले चाहिँ देशमा यो प्रकारको एक प्रकारले अन्यलताको स्थिति आएको छ। यो विडम्बना भन्नुपर्छ नेपाली जनताको लागि, तपाईँहरूको लागि र क्रान्तिकारी कम्युनिस्ट पार्टीको लागि पनि अहिले यो देशको लागि विडम्बना हो र हामी चाहिँ यो पार्टीले गर्छ भन्ने हामीलाई चाहिँ आश भइरहेको छ। यही अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरू उपस्थित सम्पूर्ण उपस्थित ज्यूहरूलाई शुभकामना दिन चाहन्छु र शुभकामना साथ मेरा दुई शब्द यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी अभिवादन।
धन्यवाद कामरेड मनबहादुर।
बाँकी फोटो खिच्नु होला।
त्यसै गरी मन्तव्यको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल कमरेड वैकल्पिक सदस्य कमरेड दीपक विष्टलाई आग्रह गर्दछु।
31औँ महान जनयुद्ध दिवसको अवसरमा